बाल यौन दुरुपयोगको आरोपबाट रामबहादुर बमजनले सफाई पाएका छन्। उनलाई उच्च अदालत जनकपुरले सफाई दिएको छ। जिल्ला अदालत सर्लाहीको फैसला उल्ट्याउँदै न्यायाधीशहरू खेमराज भट्ट र नरेश्वर भण्डारीको इजलासले बमजनलाई सफाई दिएको हो। भट्ट र भण्डारीको इजलासले 6 चैत्र 2080 मा रामबहादुरसँगै बाल यौन दुराचारको आरोप खेपेका ज्ञानबहादुर बमजन र डिकबहादुर बमजनलाई पनि सफाई दिएको हो। उनीहरू दुवैले जिल्ला अदालतमा पनि सफाई पाएका थिए। जिल्ला अदालत सर्लाहीले 17 असार 2081 मा बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवानाको फैसला गरेको थियो। यता ललिता निवास जग्गा प्रकरणमा दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बिहिबारको बहसमा बालकृष्ण नेउपानेले नीतिगत निर्णयमा मुद्दा नचलाउने अख्तियारको निर्णय विरुद्ध आफूले दायर गरेको रिट र अख्तियारले पुनरावेदन गरेको मुद्दा लगाउमा राखी हेर्न माग गरेका थिए। त्यसपछि न्यायाधीश नित्यानन्द पाण्डेले अख्तियारको पुनरावेदन सामान्य बेन्चमा रहेकाले लगाउमा राखी हेर्न मिल्ने हो वा नमिल्ने भनेर प्रश्न गरेका थिए। तर अधिवक्ता नेउपानेले अदालतले भविष्य समेत हेर्न पर्ने भएकाले लगाउमा राखेर हेर्न पर्ने तर्क राखेका थिए। त्यसपछि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अख्तियारको पुनरावेदनमा धेरै प्रतिवादी भएकाले ती सबै यता आएर मिसेपछि हेर्न मिल्ने कि नमिल्ने भन्ने पनि हेर्न पर्ने बताएका थिए। उक्त अध्ययन आवश्यक रहेको प्रधान न्यायाधीश राउतको भनाइसँगै आजका लागि बहस टुङ्गिएर उक्त मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। आज नेपाल र भट्टराई विरुद्धको मुद्दा सर्वोच्च अदालतको पूर्ण इजलासमा पेशी तोकिएको थियो। यसबीच पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका प्रेम बहादुर आलेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। पूर्व मन्त्री आले विरुद्ध धनगढी क्षेत्रीय विमानस्थल विस्तारका लागि जग्गा खरिदमा अनियमितता गरेको भन्दै अख्तियारमा 2081 चैत्र 11 गते उजुरी परेको थियो। उक्त उजुरी परेसँगै अख्तियारले पूर्व मन्त्री आलेमाथि छानबिन प्रक्रिया अघि बढाएको छ। आयोगले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पूर्व मन्त्री आलेले धनगढी विमानस्थल विस्तारको जग्गा खरिदमा अनियमितता बारेमा परेको उजुरीका विषयमा जवाफ माग गरेको छ। गत वर्ष 2081 चैत्र 20 गते आयोगले पर्यटन मन्त्रालयसँग जवाफ माग गर्ने निर्णय गरेको थियो। सोही अनुसार नै मन्त्रालयलाई उजुरीको विषयमा जवाफका लागि पत्र पनि पठाएको थियो। अख्तियारले पत्र पठाएसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2081 चैत्र 21 गते नेपाल नागरिक उड्डयन प्राधिकरणलाई अख्तियारबाट प्राप्त उजुरीमा उल्लेख गरिएका विषयमा के कसो भएको हो सोको स्पष्ट राय प्रतिक्रिया सहित सम्बद्ध कागजात 7 दिनभित्रमा उपलब्ध गराउन भन्दै पत्र समेत पठाएको छ। पूर्व मन्त्री आलेलाई धनगढी विमानस्थल विस्तारमा जग्गा खरिदमा अनियमितता गरेको भन्दै 2081 चैत्र 11 गते उजुरी दर्ता भएको थियो। उजुरी दर्तासँगै पूर्व मन्त्री आलेमाथि आयोगले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। पूर्व मन्त्री आलेले धनगढी विमानस्थल निर्माणका लागि आवश्यक जग्गा खरिदमा कम्पनी खडा गरेर जग्गा अनियमितता र करोडौं रकम हिनामिना गरेको आरोप रहेको छ। मन्त्री हुँदा आलेले धनगढी विमानस्थललाई विस्तार गर्ने भन्दै बैंकलाई समेत गुमराहमा राखेर राज्यको ढुकुटीबाट बजेट दुरुपयोग गरेर व्यक्तिगत कम्पनी खडा गर्दै जग्गा खरिद गरेको खुलेको छ। आलेले मेघा बैंकका कर्मचारी अमित श्रेष्ठ, भिटमिन ठेकेदार रहेका तथा बिचौलिया पवन गुप्ता र स्वकीय सचिव हेमन्त रेग्मी समेतलाई मिलाएर विमानस्थल आसपासमा जग्गा खरिद गरेको पाइएको छ। आले पर्यटन मन्त्री भएकै बेलामा विमानस्थल क्षेत्र विस्तार गर्ने भन्दै बजेट विनियोजन गरेका थिए। बजेट विनियोजन गरेको बेलामै उनले विमानस्थल क्षेत्रमा जग्गा किनेको चर्चा हुँदै आएको थियो। आलेले मन्त्री हुँदा सुरुमा धनगढी विमानस्थल आसपास जग्गा किन्ने तयारी थालेका थिए। त्यसपछि सोही योजना अनुरूप मन्त्रालय मातहत रहेको नागरिक उड्डयन प्राधिकरणको मुद्दती खातामा रहेको 1 अर्ब रुपैयाँ मेगा बैंकमा जम्मा गर्न लगाएको समेत खुलेको छ।